Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
ल अब दुई चार शब्द जाओस् न त भिनाजुकोबाट।
ए।
दुई चार शब्द जाओस् न त।
मम्मीलाई खायो।
दुई चार शब्द जाओस् न त ल।
दुई चार शब्द त के जाने हो र?
ल दिपेन सर, ल।
जोक्स पनि जाओस् है त्यो बेलामा।
रियली अब त्यो भन्नु भनौँ भने भावुक जस्तो लाग्छ होइन, तर रियली मैले सोचेँ भन्दा धेरै माया, धेरै एप्रिसिएसन अब कामबाट साथीहरूले यस्तो गर्नुभयो कि अब यो चाहिँ मैले खोजेर सिडनीमा गयो भने खोजेर पनि पाउँदैन होइन। Really really memorable, really priceless, एकदमै एकदमै खुसी लाग्यो मेरो अन्तरात्मादेखि नै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अब एनिवे हामी all the time keep in touch त भइरहन्छ, फेसबुक त अब भेट भइरहन्छ, साथी सधैँ भेट हुन्छ। अब जाने कोही टाढा कोही नजिक भने त अब समयको परिस्थितिको हो होइन। अब भोलि बिहान अब अर्को वर्ष सुभाष पनि जाँदै हुनुहुन्छ, अब दिवर सरले पनि टिकट काट्दै हुनुहुन्छ, अब सेकेन्ड बच्चा भनेपछि जानै पर्दो रहेछ। त्यही भएर चाहिँ दुईवटा भएपछि बस्नै नमिल्दो रहेछ कि यहाँको त्यो भिसा क्याटेगोरी त्यही रहेछ, दुईवटा बच्चा नहुँदासम्म जानु नपाइने, भएपछि बस्न नपाइने, खास त्यही भएर नि जान पर्ने भयो क्या। 4 वर्ष उसको अक्टोबरमा 4 वर्ष पुग्छ, 4 वर्षमा छोड्नै पर्ने रहेछ क्या। सेकेन्ड वर्ष 4 वर्ष भएपछि छोड्नै पर्ने। भिसा यसो हेरेको त भिसाको लास्टमा त्यो टर्म एन्ड कन्डिसन त्यो रहेछ, अदरवाइज सब्जेक्ट टु क्यान्सलेसन भनेर रहेछ है, डर लाग्यो अब त्यही भएर हिँड्न लाग्यो। तर really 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 happy, really appreciation.
ल यसै क्रममा ममताबाट पनि केही जाओस् ल।
मेरो त घाँटी बस्यो, केही भन्नु मिल्दैन, सबैलाई धेरै धन्यवाद। के भन्नु र? क्ल्याप गरेर ल।
धन्यवाद यत्रो आयोजना।
त्यही त।
एउटा जोक जाओस् न ल, जाँदा जाँदा। हिनाजु, हिनाजु, एउटा जोक्स जाओस् न जाँदा जाँदा। कहिले?
त्यो पनि दादाको हो।